दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई अर्को पर्दा टिभीमा। आज हामी एक विशेष भिडियो रिपोर्ट लिएर आएका छौँ। एपी1 टेलिभिजनबाट प्रसारित कार्यक्रम नेपाल लोक स्टारमा देउडा स्पेशल भागमा गायक नन्दकृष्ण जोशीले प्रतिस्पर्धी सन्नीले गाएको गीत पैया गुडन लाग्या गीत गायक भोजराज भट्टको नभई आफ्नो भएको र उक्त गीत 2046 सालमा रेकर्ड गराउँदा स्वर सम्राट नारायण गोपाल भावुक बनेका थिए भन्ने अभिव्यक्ति दिएपछि यस गीतका स्रष्टा गायक भोजराज भट्ट भावुक बनेका छन् र उनले न्याय पनि मागिरहेका छन्। गायक भोजराज भट्टले उक्त गीत रेकर्ड गराएको प्रुफसहित आफ्नो फेसबुकमा पोस्ट गरेका छन् र यतिबेला उनी न्याय मागिरहेका छन्। गायक भट्टले आयोजना गरेको कार्यक्रम देउडा कल्चरमा उनले गाएको गीत अब हामी प्रस्तुत गर्दैछौँ। यस भिडियो हेर्ने सबै श्रोताले आफ्नो प्रतिक्रिया सहित यस भिडियोलाई सेयर गरेर सबै माझमा पुर्याइदिन हुन अनुरोध गर्दछु। तपाईलाई यो गीत कसको हो जस्तो लाग्छ, गायक भोजराज भट्ट या नन्दकृष्ण जोशी? आफ्नो विचार प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला र अबको भागमा गायक भोजराज भट्टले गाएको यस गीत हेरौँ।
हाम्रा राजनीतिक कर्मी हरिमोहन भण्डारीज्यू अनि मेरा अनन्य मित्र एसपी दिल्लीराज पन्तज्यू हाम्रो कार्यक्रमलाई धेरै सहयोग पुर्याउनु भएको छ। हाम्रो एनपी दाजु भाउजू, हाम्रो भाउजू आदरणीय भाउजू, म धेरै धेरै सम्मान गर्न चाहन्छु उहाँलाई। उहाँले यो कार्यक्रमलाई सफल पार्नलाई निकै मलाई सहायता गर्नुभएको छ। उहाँले धेरै धेरै मलाई माया पनि दिनुभएको छ र आउँदा दिनहरूमा आश्वासन पनि दिनुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण यहाँ उपस्थित मेरा मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले अमूल्य समय दिइकन हाम्रो शोभा बढाइदिनु भयो र हामीलाई हौसला दिनुभयो, धन्यवाद यसको लागि। र आउँदा दिनहरूमा पनि यस किसिमका कार्यक्रम हुन सकुन् भन्ने आशा राख्दछु। विशेष गरी अहिले सत्यमोहन जोशीज्यूले भन्नुभएका कुरा, हामी अहिले हाम्रो समाज विभिन्न विधामा विभाजित भएको छ। हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो इभन हाम्रो घर नै विभाजित भएको छ। अहिलेको अवस्था हामी राजनीतिक कुराहरू गर्दा अथवा अन्य विभिन्न किसिमका मतभेदहरूले गर्दाखेरि हामी एक आपसमा मिल्न नसकेको अवस्था हो। र संस्कृति यस्तो चिज हो जसले हामीलाई एक सूत्रमा बाँध्छ र एक गराउँछ, हामीलाई युनाइट गराउँछ। हामीलाई सबभन्दा प्यारो लाग्ने हाम्रो समाजमा भनेको भाषा, बोली र हाम्रो भेष हो, जो हाम्रो। अनि हामी सबै सुदूरपश्चिमवासी यी गीतलाई यसरी बुझ्छौँ। हामी कहिलेकाहीँ बच्चाहरूसँग खेल्छौँ र बच्चाहरूलाई चाहिँ हामी गाली गर्छौँ, तर त्यो गाली मायाको गाली हुन्छ। मैले हल्का यहाँहरू समक्ष त्यो प्रस्तुत गर्न चाहन्छु। त्यति राम्ररी म सायद अहिले गाउन नसकुँला। हरे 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 कफलकी डाली कफलकी डाली ठौर ठौर पानी मालजना गाली दिन्छै डबर्याउने धुडबुड्याउने तेरी डाँडी लाउने तै बरली नाइ अबे लैजा बुझे लाल पेछौडा पौरानी ओढली एक सरा गोड्याका थान दोसरा गोडली हाय अरे हरे हरे बालुले आ बेलौरी है गाईले आ काँडा है गाईले आ काँडा है सम्राइ लाग्यो डाकोलाई डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने ढल्कने डाँडा है आबे आज लछीमा चिङ्री गडा भोल लछीमा दिल्ली भेटघाट हुनै नहुनो कब लछीमा मिली हाय हरबे हरे हरे नेपाल है कुन्यायो हरिया रङ्गको हरिया रङ्गको आज लछीमा एकली छै डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने कहाली सुन्दर आबे बाडुली लाग्दिन हो कि परदेश जान्तक कति कठान ठुस्का हुन्थ्यो दाल भात खान्तक हाय हाय लैजा बुद्धि लाल पेछौडी पौरानी ओढली एक सरा गोड्याका थान दोसरा गोडली हाय। माफ गर्नु, घाँटीको समस्या छ। त्यस्तै भाइ रवि ओल्डले अहिले गाउनुभयो, मैले 30 वर्ष अगाडि गाएको गीत हो यो।
त्यति राम्ररी गाउन नसकौँला। भैया गोडा लाग्या बम्बई जाने रेलगाडीका भैया गोडा लाग्या, अब छोटा लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्न्याको रोइदिने कोही छैन। त्यही दुःख सहिरहनु जो दुःख ईश्वरले दियो त्यही दुःख सहिरहनु, न फुल पहिरहनु न मैले कोपिला टिप्नु, न फुल पहिरनु। आशिकीला भैछ सेरी पाकी पेलम पुरा आशिकीला भैछ, कैलकिया भैछ साँची राखे माया जाला कैलकिया भैछ। आदरणीय दर्शकवृन्द, यो हाम्रो सामाजिक परिवेश, हाम्रो सामाजिक पृष्ठभूमि बोकेको गीत यहाँहरूले 30 वर्ष अगाडिदेखि नै सुन्दै आउनुभएको छ। अहिलेसम्म म विदेशमा जाँदा पनि यो गीत मन पराउनेहरू थुप्रै छन्। मैले अन्य कार्यक्रममा जाँदाखेरि पनि श्रोताहरूले यो गीतलाई कहिले पनि बिर्सेका छैनन्। यो बिर्सेको, यो भन्नु मैले आफैले उ गरेको होइन, तर यहाँहरूले आफ्नो जन्मभूमि, आफ्नो सुदूरपश्चिम, आफ्नो वेशभाषालाई माया गरेको मान्दछु म। यहाँहरूले आदर गरेको मान्दछु, हामीहरूलाई ऊर्जा थपेको मान्दछु। आउँदा दिनहरूमा पनि यहाँहरूलाई यस्तै भाका, यस्तै गीतहरू ल्याएर पस्किनेछु भन्ने आशा गर्दै यो कार्यक्रमको समापन गर्न चाहन्छु।